च्यानल. सो आज चाहिँ म किन भिडियो बनाइरहेको छु भने चाहिँ म रेडी भएर बसिरहेको छु। अनि म चाहिँ अरू स्टाफ अनि स्टुडेन्टहरूलाई पर्खिरहेको छु, किन भन्दाखेरि चाहिँ आज च्याखुङ कलेजमा चाहिँ अहिले फेस्ट भइरहेको छ। अनि त्यहाँनिर चाहिँ हामीलाई पनि, स्कुललाई पनि इन्भाइट गरेको छ। अनि त्यहाँनिर चाहिँ हाम्रो स्कुलको पनि एउटा स्किट पर्फर्मेन्स छ। आज चाहिँ कम्पिटिसन छ सबै नियर बाई स्कुलहरूको। अनि सो त्यही भएर चाहिँ आज म पनि यहाँनिर जानेवाला छु। अनि वेट गरिरहेको छु अरू स्टाफ अनि स्टुडेन्टहरूको। होप नानीहरूले राम्रै गर्छ होला भनेर। बिचराहरूले पनि है टाइम पाएन, 3 दिन, फुल्ली चाहिँ 2 दिन मात्रै मजाले प्र्याक्टिस गर्नु पाएको छ। अनि के कस्तो गर्छ हामी हेर्नेछौँ। हिजो मैले प्र्याक्टिस भिडियो सानो लगाएको थिएँ। सो आज चाहिँ म फुल भिडियो देखाउने छु त्यहाँनिर स्टेजमै कस्तो गर्छ। याद छैन, बिचराको फर्स्ट टाइम हो। अनि let's see कस्तो गर्छ। अनि अरू स्कुलकोहरूको पनि म सानो सानो क्लिप हाल्नेछु। सो स्टे ट्युन। म माथिनिर कलेज पुगेर तपाईँहरूलाई देखाउने छु। यो गाडीमा पनि छ हाम्रो स्टुडेन्टहरू। अनि अरू चाहिँ आउँदैछ अरे। यो तितेपाती पनि बोकेर हिँडेको नि। क्रिस्टी, को छ? विद्या, त्यहाँदेखिको मुइङसा sir.
Christy, where is the red bag?
छ, छ, ब्याग छ।
मनिषा मिस। जस्तो छ यहाँ केपी सर छ स्पोन्सर भनेर चाहिँ यहाँ यो हाम्रो स्पोन्सर होइन आजको?
हो त, आजको स्पोन्सर उयो।
स्टेज चाहिँ यत्रो छ। यहाँनिर रेडी भइरहेको छ यहाँनिर। चुकिला। स्टुडेन्टहरू।
Hello, check. Hello. Thank you.
Value. So we thought that why don't we keep our name?
It's a privilege and honor to invite all our respected mentors from different schools and all the children from different schools, our dear own students, our faculties and administrative staff to Hingua 2026.
रहेको छ। थाकेको, भ्रमित, तर सुत्न नपाउने। उसको नाम हो रवि। र उसको जीवन तीन शब्दमा भन्नुपर्दा मार्क्स, प्रेसर अनि कन्फ्युजन।
केही बुझ्दिनँ यो। केमिस्ट्रीमा पहिला डाल्टन मोडल पढाउँछ, त्यसको बादमा थम्सन मोडल, अनि बोर्स मोडल अरे। अनि दुइटा कामै लाग्दैन भने किन पढाएको? के बुझ्नु? इलेक्ट्रोकेमिस्ट्री पढ्दा त भाइ हामी बसेको फलाममा थ्री इलेक्ट्रोन हुन्छ अरे। मिस कसरी लेख्छ भन्दा एज्युम गर्नु। कसरी एज्युम गर्नु? बुझ्दिनँ यो।
ओइ रवि, ओइ, यो के हो हेर त, यो के हो? के हो यहाँ हेर, यो मार्क्स के हो तेरो? अन्त फिजिक्समा त 75 मात्रै आएको छ त। 75ले जान्छ आइआइटी? तेरो अङ्कलको छोरा हेर त, 95 ल्याएको छ त। के हो यस्तो, के हो?
उसले 95 ल्यायो, उसले 5 मार्क्स कम्ती ल्यायो एक्जाममा, त्यो बुद्धि छ। तर मैले यहाँ हेर्नु त म्याथमेटिक्समा मैले 34 ल्याएर 1 मार्क्सले पास।
चुप, बेसी नबोल बुझिस्, चुपचाप पढ्न आमालाई।
मलाई साइन्स पढ्नै छैन आमा।
अन्त तँलाई केमा इन्ट्रेस्ट छ?
फोटोग्राफी गर्नु छ।
फोटोग्राफी? आम्मामामा, त्यो पनि करियर हो? त्यसले तेरो पेट तान्छ? खासै उठ्दो। डक्टर बन, इन्जिनियर बन, त्यही असली जिन्दगी हो त हौ। छ्या, कस्तो छोरा
यो रवि, यसलाई यसको बाबाले इन्जिनियरिङ गर्नु भन्छ, यसलाई इन्ट्रेस्ट छ फोटोग्राफीमा। कम्ता दामी फोटो खिच्छ। यहाँ हेर्नुहोस् न, कस्तो दामी फोटो खिच्छ। बेस्ट फोटोग्राफरको एवार्ड पाएको छ, तर यसलाई यसको बाबाले चाहिँ इन्जिनियरिङ गर्नुपर्छ भनेर भनेको छ। कस्तो जिन्दगी छ यसको। यसकोमा फोटो एउटा क्यामेरा किन्ने पैसा पनि छैन यार। के जिन्दगी हो तेरो यार?
हाँस्दै आइज न, मेरो दुःखमा त हाँस चाहिँ भक्कु हाँस।
के भयो मलाई भन न।
यहाँ हेर न, म म्याथमा केमिस्ट्रीमा फेल भइरहेको छु म यहाँ।
त्यो मार्क्सले होइन यार, तेरोमा भित्रमा भएको प्यासनले हो। तेरो भित्र भएको जुन चाहिँ एनर्जी छ त्यसले डिसाइड गर्छ। कसले गर्नुपर्छ मार्क्सले डिसाइड गर्छ भनेर। मलाई एउटा कुरा भन, तेरो रिजल्टमा पास भयो कि फेल भयो?
फेल भयो भन्दैछु त म।
छ्या यार, म त पास भयो, तर तँ त पास भएको। छ्या छ्या।
यही थियो पुरानो शिक्षा प्रणाली, एउटा रिजिड फ्रेमवर्क जहाँ साइन्स, आर्ट्स र कमर्सको बिचमा एउटा अदृश्य पर्खाल थियो। तिम्रो इन्ट्रेस्ट, तिम्रो ट्यालेन्ट, त्यसको कुनै ठाउँ थिएन। नेक्स्ट सिन, परिवर्तनको हावा। परिवर्तनको हावा चलिरहेको थियो। 2020मा भारत सरकारले ल्याएको एउटा नयाँ नीति, नेसनल एजुकेसन पोलिसी 2020, 34 वर्षपछिको सबैभन्दा ठुलो शिक्षा सुधार।
रवि, सुनिस्, अब सबै बदलिँदैछ नि।
के बदलिन्छ यार यो फिजिक्स र म्याथको मार्क्सले?
छ्या मक्खन, यसको चाहिँ जहिले दिमाग चाहिँ फिजिक्स र म्याथको मार्क्समै झुन्डिबस्छ।
यहाँ हेर्न, यो कोही बुझ्दिनँ यो पढाएको पनि।
छ्या, सुन न सुन, यहाँ हेर, अब जम्मै बदलिँदैछ, पुरै सिस्टमै। अब म फिजिक्स पनि पढ्न सक्छु, म्युजिक पनि, साथसाथै इन्टरप्रेनरसिप पनि।
साँच्ची भनेको? हुन्छ यस्तो पनि कहिले?
यस्तै सम्भव छ अब। के भनेको यार तैँले? अब यसले चाहिँ के भनेको, म चाहिँ अब म्याथ र डान्स सँगै लिन सक्छु भनेको यसले चाहिँ। यार सक्छस् हौ, सक्छस् यार।
त्यहाँ दुईवटा मात्रै, दुईवटा मात्रै
तर यस्तो छ यार, मैले डान्स लियो भने त म्यामलाई यादै छैन फेरि।
दुईवटा मात्रै कसलाई हाल्दैन, कसलाई नहाल्दैन, बिचको हाल्दैन। होइन होइन, अहिले
नेक्स्ट सिन।
होइन, दुईवटा त्यो मिक तर हेडको बदली चाहिँ
मर्निङ बस।
दुईवटा च्यानल मात्रै हुन्छ।
सबैजना प्रेजेन्ट छ?
Yes miss.
So students, आज चाहिँ हामी एउटा टपिकको विषयमा डिस्कस गर्छ है। टपिक छ
यिनीहरूले चलाउनै हुँदैन।
NEP 2020।
Yes miss.
ए साँच्चै तिमीहरूले आफ्नो आफ्नो प्यारेन्ट्सहरू लिएर आयौ? जाऊ लिएर आऊ। तिमीहरूको सधैँ यस्तो है।
होइन म्याम, भोलि पर्सि।
नमस्ते, बस्नुहोस् न। सो आजको चाहिँ मेन कारण चाहिँ तपाईँलाई बोलाउनुको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब स्कुल स्कुलमा है, सबै भारतको सबै स्कुलहरूमा चाहिँ एउटा सरकारले चाहिँ नेसनल एजुकेसन पोलिसी NEP 2020 भन्ने चाहिँ चालु गरेको छ है। अब हाम्रो स्टुडेन्ट्सहरूलाई त अलिअलि थाहा भएकै कुरा हो, तर प्यारेन्ट्सहरूलाई कति अब यो कुरामा अब याद हुँदैन, धेरै जानकारी हुँदैन है। त्यही कुरा चाहिँ तपाईँहरूलाई एकदम मजाले खुलस्त प्रकारमा बुझाउनुको लागि सबैभन्दा ठुलो परिवर्तन साइन्स, आर्ट्स, कमर्स बिचको कठोर डिभाइड समाप्त।
हुन्छ मिस, मैले साइन्स गर्न सक्छु।
रवि, बस। रवि, तिमीले आफ्नो इन्ट्रेस्ट अनुसार सब्जेक्ट कम्बाइन गर्न सक्छौ। फिजिक्स प्लस म्युजिक हुन्छ।
इन्जिनियर जसलाई साउन्ड थ्योरी थाहा छ, उसले साउन्ड इन्जिनियर पनि गर्न सक्छ र एउटा आर्टिस्ट जसलाई कोडिङ थाहा छ, उसले युएक्स डिजाइन पनि गर्न सक्छ। र यही नै हो एनइपीको असली भिजन।
मिस, मिस
यदि तिमी म्यानेज गर्न सक्छौ भने किन होइन, त्यो सबै हुन्छ नि। अब NEP 2020ले यो सबै कुराहरू सम्भव हुने बनाएको छ।
यार, अब त म त्यसो भए म्याथमेटिकल जाँदै।
मिस, मैले अब फोटोग्राफी लिन सक्छु।
रवि, फोटोग्राफी एउटा स्किल हो, एउटा करियर हो र एउटा प्यासन पनि हो। अब NEP 2020 अनुसार त्यो पनि शिक्षाको एउटा अङ्ग हो।
रविको अनुहारमा पहिलो पटक एउटा मुस्कान आउँछ।
Next scene, skill is the new degree.
तर उसको स्किल नै असली शिक्षा हो।
सर, मलाई एउटा क्वेसन छ सर। तर हामीले जति नै स्किल जति नै पढे पनि कम्पनीहरूले हामीलाई जबको लागि त आखिरीमा मार्क्सै त हेर्ने हो।
बाबु, तिम्रो नाम के हो?
सर, मेरो नाम रवि।
बस बस। अब हेर रवि, अहिलेको संसारमा कम्पनीजहरू छन् जस्तै कि गुगल, माइक्रोसफ्ट, तिनीहरूले तिमीलाई हायर गर्छन् मार्क्स बिना पनि, डिग्री बिना पनि। तर उनीहरूले हेर्छन् कि तिमीले के गर्न सक्छौ, तिमीले के कुरालाई राम्रोसँग गर्न सक्छौ, तिमीसँग रियल वर्ल्ड एक्सपिरियन्स छ कि छैन, तिम्रो क्रिटिकल थिङ्किङ कस्तो छ, र यही नै कम्पनीहरूले चाहिँ हेर्ने गर्छन्।
सुन, अब त एनइपीमा भोकेसनल ट्रेनिङ हुन्छ क्लास 6देखि नै। कार्पेन्ट्री, कोडिङ, कुकिङ अब त स्कुलमै सिकिन्छ।
यार, म त कुकिङ लिन्छु यार। अब त त्यसो भए अब म खाना पकाउनुमा त कस्तो छ तिमीलाई याद छँदैछ, अब खानुमा त याद छ होला तिमीलाई।
त भाते साला। सर, साँच्चै तपाईँले इन्टर्नसिपको बारेमा के भन्नु?
जस्तै कि तिमीले कलेज पढ्दै गर्दा केही रियल कम्पनीजमै कामहरू गरेर तिमीले कलेज पनि त्यही टाइममा पढ्न सक्छौ र तिमीले केही पढ्दै गर्दा अर्को कुरा सिक्न पनि सक्छौ र लर्निङ बाई डुइङ पनि हुन्छ, तिमीलाई एक्सपिरियन्स पनि हुन्छ तिमीलाई। यही नै हो एनइपीको।
सर, मतलब अब मेरो रविले फोटोग्राफी पढ्दा जब पनि पाउन सक्छ?
हजुर, यसले चाहिँ के गर्छ भन्दा चाहिँ एनइपी जस्तो कि photo journalism, content creation, film making, यिनै त हुन् अहिलेको मल्टिकोर इन्डस्ट्रिज।
ले यो सबै डरहरू हटाइसक्यो। अब ध्यान दिएर सुन है त। एक वर्ष पढ्यौ, सर्टिफिकेट पाउँछौ। 2 वर्ष पढ्यौ, डिप्लोमा पाउँछौ। 3 वर्ष पढ्यौ, अनर्स डिग्री पाउँछौ। अनि 4 वर्ष पढ्यौ भने अनर्स डिग्री पनि पाउँछौ।
अब बिचमै छोडेर गयो भने पनि बादमा कन्टिन्यू गर्न पनि सकिन्छ। साँच्ची यार, कुनै डेड एन्ड छैन?
छ।
यार, अब त डेड एन्ड छैन भने मलाई चाहिँ मजा भयो यार। अब त म चारपल्ट छोड्छु, चारपल्ट गर्छु, एमए गर्ने 30 साल आउने भयो यार। मलाई त मजा हुने भयो यार। तर एमए चाहिँ गर्छु है यार, म जसरी भए पनि गर्छु है अब चाहिँ। केटा हो, यो त साँच्ची।
जो शुरुआत में आधुनिक सुविधाओं का विरोध करता है। विद्या, शांत की छोटी बहन, जो पढ़ी लिखी और जागरूक युवती। छुङ्किला, गांव की एक अनुभवी बुजुर्ग। मुइङसा, डॉक्टर। अंचल स्वास्थ्य कार्यकर्ता। मंच पर शांत और विद्या बात कर रहे हैं।
देखो, हमारे सोरेङ च्याखुङ में इतना बड़ा अस्पताल बन गया है। अब हमें छोटे छोटे बीमारियों के लिए बाहर जाना नहीं पड़ेगा।
क्या बेकार की बात कर रही हो? ये बड़े बड़े अस्पताल बस दिखावा है, दिखावा। हमारे पूर्वज ने तो बिना अस्पताल 100 साल जीकर दिखाया है। हमें नहीं चाहिए ऐसे अस्पताल। जड़ी बूटी और घर की दवाइयाँ ही काफी है। ऐसा ही है।
अरे भाइ, समय तो परिवर्तनशील है, ऐसा मत कहिए। समय बदल गया है, बीमारियां नई नई आ गई है, तो इलाज भी नया चाहिए ना।
तुम अपनी सलाह अपने पास रखो। अगर मुझे कुछ हुआ तो मैं अपनी पुरानी नीम की पत्तियां खा लूंगा, पर इस अस्पताल में कभी भी कदम नहीं रखूंगा। चलो बहन।
कैसा नया समाचार।
इलाजको लागि। दूसरा दृश्य, आधी रात का समय, अचानक संकट। घर में शांत। अचानक उसे सीने में दर्द होने लगता है और वह सांस के लिए तड़पने लगता है।
मेरी छाती में बहुत जलन हो रही है, सांस भी नहीं आ रही। बहन विद्या।
क्या हुआ? आपको क्या हुआ भाई? क्या हुआ? माँ, माँ, ओ माँ, जल्दी आइए। क्या हुआ? क्या हुआ?
तीसरा दृश्य, अस्पताल का जीवनदान।
अरे, क्या हुआ इन्हें? जल्दी इधर बिठाइए।
डॉक्टर शाम को ऑक्सीजन लगा रहे हैं। हाँ जी, ठीक है, थोड़ा रेस्ट करना पड़ेगा। थोड़ी देर बाद शाम आंखें खोलता है।
अरे भाई, अब कैसा लग रहा है? ठीक है, अभी रुको, मैं डॉक्टर को बुला कर आता हूँ। Excuse me doctor, patient को होश आ गया है।
कैसे है भाई, अब कैसा लग रहा है?
मैं
डॉक्टर, मेरे बच्चे को क्या हुआ? दिल का दौरा पड़ा था, थोड़ा रेस्ट करना पड़ेगा।
भाई, तुम उसी अस्पताल में हो जिसे आप बेकार कह रहे थे। अगर यह अस्पताल आज 10 मिनट की दूरी पर नहीं होती तो आज आप हमसे दूर चले जाते। डॉक्टरों ने मशीनों की मदद से आपकी सांसें वापस ला दी।
मुझे माफ़ कर दो बहन, मैं कितना गलत था। जिस अस्पताल को मैंने नकारा, आज उसी ने मुझे मौत के मुंह से खींच लिया। वर्तमान समय के डॉक्टर और डिजिटल मशीन भगवान से कम नहीं है। हमारा सोरेङ विकसित होते हुए एक डिजिटल सोरेङ की ओर आगे बढ़ रहा है।
अरे भाई, अब तो तुम्हें विश्वास हो गया ना? आज भीड़ ज़्यादा होने के कारण तुम्हें बेड मिलने में थोड़ी देर हो गई। मैंने बोला था ना, समय परिवर्तनशील है। भविष्य में हमें यहाँ ICU, blood bank, MRI machine, digital X-ray machine की बड़ी आवश्यकता पड़ेगी। हमें और भी ज़्यादा आधुनिक मशीनों की आवश्यकता है ताकि किसी भी मरीज को यहाँ से रेफर ना करना पड़े।
मैं कसम खाता हूँ कि अब मैं खुद अस्पताल की डिजिटल सुविधाओं को गांव-गांव जाकर लोगों को जागरूक करूँगा और स्थानीय स्तर पर आत्मनिर्भरता ही हमारी असली जीत है।
अंतिम दृश्य, भविष्य की आवश्यकता और समापन, सब साथ खड़े हैं। सब एक साथ मिलकर कहते हैं कि विकास केवल ईंट और पत्थरों से नहीं, बल्कि जागरूक नागरिकों से आता है। डिजिटल सोरेङ का नारा लगाते लगाते मंच से विदा होते हैं। हमारा सोरेङ हमारा सोरेङ हमारा सोरेङ हमारा सोरेङ।
विकसित सोरेङ, डिजिटल सोरेङ, विकसित सोरेङ, डिजिटल सोरेङ।
Thank you, Chota Samdong Government Senior Secondary School, for accepting our invitation and participating in the Inter Senior Secondary School Skit Competition. Let's pose for the photograph.
यहाँ देखाउनु न हौ। चाहिँ हामीले पाएको खेम सर चाहिँ कसरी हटायो याद छ होइन? अहिले भरे देखाउँछु।
के हटायो? के हटायो?
कम्पिटिसन चाहिँ लन्च गर्यो। लन्च गरिसकेर चाहिँ सबैजना फर्किँदैछ। केपी सर, कस्तो भयो फिलिङ्सहरू?
एकदम दामी, राम्रो गरे नानीहरूले।
दामी भयो, राम्रो गर्यो नि नानीहरूले। मान्छेमा यसो अलिकति भनिदिनु, कस्तो गर्यो नानीहरूले यहाँ?
नानीहरू एकदमै राम्रो थियो। उनीहरूले हामीले सोचेको भन्दा पनि राम्रो गर्यो।
बेस्ट गर्यो, एकदम राम्रो गर्यो।
They improved a lot हो। This was the first time, so they experience something very good, I believe. अर्को पालिदेखि अझै दामी गर्छ मेरो नानीहरूले, हाम्रो नानीहरूले।
ओके, बाई बाई। अब हामी गएको।
बाई।